नमस्कार साथीहरू, आज वैशाख 16 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हाइड्रो पावर र हाइड्रो पावर सेक्टर अन्तर्गतको रुरु हाइड्रो पावर कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। अर्थमन्त्रीको आश्वासनपछि आज बजार सम्हालिँदै करिब 15 अङ्कले बजार बढेर 2 अरब 57 करोडभन्दा माथिको कारोबार परेको छ। के साँच्चीकै बजार अब सम्हालिएको हो त? के अर्थमन्त्रीले यो लगानी सम्मेलनपछि लगानीकर्ताका माग सम्बोधन गर्लान् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र रुरु हाइड्रो पावर कम्पनी लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा बाई, सेल, होल्ड कुन अवस्थामा छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा यसले साह्रै पीडा दिन्छ। त्यसकारण सिकेर, बुझेर, अध्ययन गरेर, रणनीति बनाएर लगानी गर्न चाहनुहुन्छ, तपाईँहरू हामीसँग जोडिएर सिक्न चाहनुहुन्छ, फन्डामेन्टल टेक्निकल एनालाइसिसका एडभान्स कोर्स लिन चाहनुहुन्छ भने यही वैशाख 19 गतेदेखि जेठ 7 गतेसम्म बेलुका 7 देखि 9 online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, Imo, Viber, Telegram मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब तपाईँहरूको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेलाई मेरो लगानीको यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट 40.8बाट बढेर 42.95मा पुगेको छ र यो सुई चाहिँ फियरमा अझै पुगेको छैन, न्युट्रलमै छ र अब न्युट्रलबाटै लगानीकर्ताको सेन्टिमेन्ट बढ्छ कि भनेर हामीले आशा गर्न सक्दछौँ। आज नेप्से 1980.27 अङ्कमा पुगेर बन्द भएको छ र 0.72%ले बढेको छ। Sensitive floats and float banking sector पनि आज बढेको रहेछ भने ट्रेडिङ सेक्टर आज घटेको रहेछ। Hotel and tourism, development bank, hydro finance, micro finance, non life सबै सेक्टरहरू आज बढेका रहेछन् ट्रेडिङ बाहेक। र सबभन्दा बढी बढ्ने सेक्टरमा आज चाहिँ फाइनान्स र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि पोखरा फाइनान्स आज पनि सर्किट लेभलमा काम भएको रहेछ। त्यसै गरी प्रोग्रेसिभ फाइनान्स, त्यसै गरी एसआई भनेको Shree investment finance, best finance, KLBSL Kisan Laghuvitta, Nepal finance, TBCL, SPDBL, मेरो यो मल्टिपर्पज अधिकांश फाइनान्स कम्पनीले आज पनि टप गेन गरेका रहेछन् भने टप लुजरमा चाहिँ आरएफ यो रिभर फल्स पावर लिमिटेड, त्यस्तै गरी यो एनआइसी एसिया ग्रोथ फन्ड, त्यस्तै गरी यो डिभेन्चर रहेछ, सिएचएल भनेको छेङदी हाइड्रो पावर लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा पोखरा फाइनान्स आज 1 नम्बरमा परेको रहेछ। त्यस्तै गरी multipurpose finance, people's hydro power, त्यस्तै गरी गोर्खा फाइनान्स, नेपाल फाइनान्स, आरएलएफएल लगायतका धेरैजसो फाइनान्स कम्पनी नै आजको दिनमा टप टर्नओभरमा छ भने टप सेक्टरमा फाइनान्स हाइड्रोलाई उछिन्दै फाइनान्स 1 नम्बरमा परेको रहेछ भने हाइड्रो दोस्रोमा, तेस्रोमा माइक्रो फाइनान्स, चौथोमा कमर्सियल डेभलपमेन्ट, लाइफ म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्सेको चार्ट यस्तो बनेको थियो। सुरुमा हल्का घटेर अन्तिममा फेरि बढेर फेरि घटेर अन्तिममा फेरि बढेर बन्द भएको थियो भने आज 179वटा कम्पनी बढ्दै गर्दा 56वटा कम्पनी घटेका रहेछन् भने 9वटा कम्पनीमा कुनै परिवर्तन भएको रहन्छ। आज टोटल टर्नओभर चाहिँ 2 अरब 68 करोड 25 लाख 86 हजार 955.82 पैसाको सेयर किनबेच भएको रहेछ र 68,78,159 कित्ता किनबेच भएको रहेछ। मार्केट क्यापिटलाइजेसन 31 खरब 39 अरब भन्दा बढी भएको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोटसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि डिमान्ड सप्लाई भन्दा डिमान्डै नै हाई भएको अवस्था देखिन्छ। 45को supply 58 buy, 34 buy, 62 buy, 42 buy, 41 buy, 49 sell, 57 sell, 38 buy, 17 buy. यसरी 10वटा टप ब्रोकर मध्ये 7वटा ब्रोकरले बाई गर्दा बाँकी 3वटा ब्रोकरको मात्र आज सेलिङ रहेछ। टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारको डिमान्ड र सप्लाईलाई केलाउँदा आज एकदमै हेभी डिमान्ड छ बजारमा भन्ने कुरा यो फ्लोर सिटबाट जानकारी गराइसकेपछि अब नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको ग्रिन ह्याम्बर क्यान्डल फर्मेसन भएर 14.34 अङ्कले बजार बढेर 1980.27 अङ्कमा पुगेर बन्द दिएको छ र मजाको त्यो पनि ह्याम्बर ग्रिन क्यान्डल, त्यो पनि बटममा आएर बनेको एउटा सपोर्ट जोनमा बनेको हुनाले अब यहाँभन्दा तल बजार जान्न कि अब बजारले चाहिँ वेभ समात्यो कि भन्ने कुरा हामीले एउटा अनुमान लगाउन सक्छौँ। अनुमानै हो यो टेक्निकल एनालाइसिस भनेको। त्यस पछाडि अब यसको माइनर रेसिस्टेन्स भनेको 2000 देखि 2025 तिर देखिन्छ। त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल यसको अर्को रेसिस्टेन्स कता छ भन्नुहुन्छ भने 2110 देखि 2130 तिर छ। र हामीले यो प्राइमेरी डिग्रीबाट यो अहिलेको नेप्सेलाई विश्लेषण गर्दा यसलाई वेभ 1 मानियो भने इम्पल्सिभ वेभ 1 मानियो, अहिलेकोलाई यसलाई करेक्टिभ वेभ 2 मानियो भने अब वेभ थर्ड चाहिँ माथि नै पुग्ने सम्भावना देखिन्छ। यस्तो अवस्था वेभबाट पनि हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। तर सबभन्दा पहिला त यो रेसिस्टेन्स तोड्नु पर्यो। आजको क्यान्डल मजाको ह्याम्बर क्यान्डल बनेको छ र आज लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ किन भयो भन्नुहुन्छ भने यो जुन एफडिआई को लगानीकर्तालाई जुन बाधा अडचनहरू थिए, लगानी मैत्री नीति थिएन, त्यो नीति चाहिँ अध्यादेश मार्फत सरकारले परिमार्जन गरेको छ, राष्ट्रपतिबाट त्यो जारी भइसकेको छ। त्यो पनि एउटा सकारात्मक कुरा हो भने लगानीकर्ताले आन्दोलन गरिराखेका थिए र आजबाट नेपालमा लगानी सम्मेलन सुरु भएको थियो। लगानी सम्मेलनको अवस्थामा रड तातेको बेलामा हान्नुपर्छ भनेर लगानीकर्ताहरू लागिराखेका थिए। तर अर्थमन्त्रीले यो सम्मेलन पहिला हुन दिनुहोस्, यो सम्मेलन पछि तुरुन्तै तपाईँहरूसँग बसेर वार्ता गरेर हामीले यो शेयर बजारलाई सुधार गर्ने पहल गर्नेछौँ भन्ने उधारो आश्वासन दिइसकेपछि लगानीकर्ताको सेन्टिमेन्ट अलिकति पोजिटिभ हुँदा आज बजार बढेर बन्द भएको। यी प्रमुख दुईटा कारणले आज बजार बढेको जस्तो मलाई लाग्दछ। हाम्रो विचार हो, वास्तविक हुन पनि सक्छ नहुन पनि सक्छ, तर सेन्टिमेन्ट आज पोजिटिभ भएको अवस्था देखिन्छ, किन भन्दा टर्नओभर पनि अलिक बढी परेको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब यो हाईलाई आधार मानेर जुन प्यारलल च्यानल खिचेका छौँ हामीले यताका लोहरूलाई आधार मानेर, त्यो प्यारलल च्यानलको मिडल बेन्ड भन्दा माथि बल्ल यहाँदेखि मिडल बेन्डमा ठोकिँदै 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 आइराखेको थियो। इन्ट्राडेमा माथि गए तापनि क्लोजिङ दिने बेलामा तलै क्लोजिङ दिएको थियो, तर आज मिडल बेन्डभन्दा माथि गएर यो प्यारलल च्यानलको मिडल लाइनभन्दा माथि गएर मजाको ग्रिन ह्याम्बर क्यान्डल बनेको हुनाले अब बजार सम्हालिएको हो कि फर्किन्छ कि भनेर आशा गर्न सकिन्छ। अब यसको यो हाईबाट यो लोमा जुन फिबोनासीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि 0.236 भनेको 1993.60 मा छ। कम्तीमा पनि बजारले चाहिँ 1995 भन्दा माथि क्लोजिङ दिनु पर्यो कि त्यसमा क्लोजिङ दिँदाखेरि यो माथिबाट खसेको जुन प्यारललको रेसिस्टेन्स लाइन छ त्यसलाई पनि ब्रेकआउट गर्छ अनि यो च्यानल पनि ब्रेकआउट गरेर माथि जान्छ। त्यसकारण सबैभन्दा पहिला चाहिँ माइनर रेसिस्टेन्स भनेको 2000 को एउटा मनोवैज्ञानिक रेखा जुन छ त्यो रेखालाई बुलिस मरबुजु क्यान्डल सहित भोल्युम सहित करिब 350 भन्दा माथिको भोल्युम सहित ब्रेकआउट गर्यो भने बल्ल बजारले अप ट्रेन्ड समात्नेछ र अप ट्रेन्ड समात्नुभन्दा अगाडि यसलाई चाहिँ तोडेर यो पहिलाको यो जुन बाउन्स ब्याक दिन खोजेको हाईलाई तोडेर माथि जानु पर्यो, हायर हाई बल्ल सुरु हुन्छ। त्यस पछाडि बजारले एउटा ट्रेन्ड समात्न सक्छ र 0.236 फिबोनासीको पहिलो रेसिस्टेन्स, 0.382 दोस्रो रेसिस्टेन्स, 0.5 भनेको 2038 तिर छ। यस्तो अवस्था फिबोनासीबाट देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो पिभोटबाट हेर्दाखेरि पिभोटको 2029 तिर छ, अब त्यहीतिर परिराखेको छ। सुपर ट्रेनबाट अझै बाई सिग्नल छैन, इचिमो क्लाउडबाट पनि पुरै नेगेटिभ छ बजार। यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो उसको सपोर्टबाट हेर्दाखेरि त्यही सपोर्टबाट फर्क्यो। अब रेसिस्टेन्सले 1999.85 तिर देखाइराखेको छ। कम्तीमा 2000 को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर बन्द दियो भने बल्ल बजारले अप ट्रेन्ड समात्यो भनेर कन्फर्म गर्न सकिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। यस्तो अवस्था यो चुकुलबाट देखिन्छ भने अब म आजको चार्टलाई यो बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा धेरै समयपछि है, यहाँबाट खसिसकेपछि आज EMA 5 days भन्दा माथि गएर मजाको ह्याम्बर क्यान्डल बनेर बन्द दिएको छ। यो बलिन्जर ब्यान्डबाट फर्स्ट बाई सिग्नल दिएको छ, तर एकदमै सुरक्षित बाईको लागि मिडिल ब्यान्डभन्दा माथि जानु पर्यो। 2005.53 तिर छ। हामीले भन्यौँ 2000 को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर क्लोजिङ दियो भने बल्ल अप ट्रेन्ड बजारले समात्न सक्छ। धेरै लामो समयपछि आज EMA 5 days भन्दा माथि क्यान्डलले क्लोजिङ दिएको छ र भोल्युम पनि यो दिन पछाडि कहिले भन्नुहुन्छ भने यो 9 अप्रिल पछाडि बल्ल आज बाइङको भोल्युम धेरै राम्रो भोल्युम परेको छ। 2 अरब लगभग 68 करोड जतिको भोल्युम परेको छ। त्यसकारण अब बजारले चाहिँ भोल्युमले पनि सपोर्ट गर्न थाल्यो, क्यान्डल पनि पोजिटिभ बन्यो र EMA 5 days भन्दा माथि पनि बन्द भयो, प्यारल च्यानलको मिडल ब्यान्ड भन्दा माथि पनि बन्द भयो। त्यसकारण सेन्टिमेन्ट पोजिटिभ भएको हो कि, अर्थमन्त्रीको उधारो आश्वासनले लगानीकर्ताहरू विश्वस्त भएका हुन् कि, लगानी सम्मेलनको लागि जुन नीति परिमार्जन गरियो राष्ट्रपति मार्फत अध्यादेश जारी मार्फत जुन नीति परिमार्जन गरियो त्यसले गर्दाखेरि आगामी दिनमा बजारको लागि, निजी क्षेत्रको लागि, लगानी सम्मेलनको लागि पोजिटिभै हुने हो कि भन्ने आशाले गर्दा लगानीकर्ताको मनोविज्ञान बढेको जस्तो हामीलाई लाग्दछ। यही कारणले आज बजार बढेको हो कि जस्तो लाग्दछ। बोलिन्जर ब्यान्डबाट र भोल्युमबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने अब RSI मजाको डब्लु बनाएर हेर्नुहोस् है, यहाँ पहिलो लो लगायो कति 35.09 मा, त्यस पछाडि फेरि 35.49 मा हायर लो बनाएर RSI ले मजाको डब्लु यस्तै प्रकारको डब्लु प्याटर्न बनाएर आज 40 भन्दा माथि गएर 40.88 मा गएर क्लोजिङ दिएको छ। अब RSI बाट पनि बजार पोजिटिभ वेभमा जान खोजेको हो कि जस्तो सङ्केत देखिन्छ भने अब MACD बाट पनि आजको विश्लेषणलाई हेरौँ। MACD को बार छुट्टियो मधुरो बन्यो, बार छुट्टियो मधुरो बन्यो र MACD को 12 डेज लाइन पनि माथि टर्न गर्न सुरु गर्यो, तर बाई सिग्नल अझै दिएको छैन। बाई सिग्नल दिनको लागि जिरो लाइन भन्दा माथि त्यो बार बन्नु पर्यो र MACD 12 डेजले सिग्नल लाइनलाई तलबाट बुलिस क्रसओभर गर्नु पर्यो, तब मात्र बाई सिग्नल दिन्छ। जस्तै यहाँ बाई सिग्नल दिएको थियो, यहाँ दिन खोजेको थियो, तर हुक बनाएर फेरि तल झर्यो। अब बाई सिग्नलले दिइसकेपछि त मजाले अप ट्रेन्ड समात्न सक्छ भने यता स्टोकेस्टिक RSI पनि अलिक तलै आएर कतिसम्म आएछ भन्नुहुन्छ भने 6सम्म आएर हल्का टर्न गरेर माथि जान खोज्दै गरेको, यसले अझै बुलिस क्रसओभर गरेको अवस्था देखिँदैन। यसरी आजको नेप्सेलाई हेर्दाखेरि बजार पोजिटिभ वेभमा जान खोजेको हो कि जस्तो देखिन्छ, तर कम्तीमा 2000 भन्दा माथि मजाको भोल्युम सहित मैले अगाडि नै भने 3 अरब भन्दा माथि लगभग 3.50 जतिको भोल्युम र बुलिस मरुबुजु क्यान्डल सहित बन्द दियो भने बल्ल बजारले अपट्रेन्ड समात्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्थमन्त्रीको झुटो आश्वासन भोलिका दिनमा पुरा हुन्छ हुन्न त्यो कुरा भविष्यमै हामीले विश्लेषण गर्न सकौँला। तर अर्थमन्त्रीले जुन सुरु सुरुमा बोलेका थिए त्यो बोली चाहिँ कार्यान्वयन गर्नु पर्यो। एउटा काम चाहिँ गर्न खोजे कि जस्तो देखिन्छ, जस्तै ब्रोकर कमिसन घटाउनको लागि धितोपत्र बोर्डलाई अनुमति दिइसकेको न्युजहरू आइराखेको थियो, तर अझै घटेको छैन। त्यसै गरी धितोपत्र बोर्डको जुन अध्यक्षको पद धेरै समयदेखि खाली भइराखेको छ, त्यो पदमा योग्य, दक्ष, अनुभवी, शेयर बजारलाई बुझेको, साना मझौला लगानीकर्तालाई बुझेको त्यो अध्यक्षलाई नियुक्ति गर्नु पर्यो अर्थमन्त्रीले, हाम्रो मन जित्ने हो भने। अर्को चाहिँ राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन गरेर राष्ट्र ब्याङ्कले जुन नत्थी शेयर बजारलाई लगाएको छ, 15 र 20 करोडको जुन लिमिट लगाएको छ, रिस्क वेटेजलाई जुन 125मा छ त्यसलाई 100मा झार्नु पर्यो, त्यो क्यापलाई खुकुलो बनाउनु पर्यो र संस्थागतलाई पुरै हटाइदिनु पर्यो। संस्थागत लगानीकर्ता नआएसम्म बजार बढ्नेवाला छैन, किन भन्दा जुन सप्लाईले बजारमा आइराखेको छ त्यो सप्लाईलाई खपत गर्नको लागि संस्थागत लगानीकर्ता, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सेयर मजाले किन्ने, ट्रेडिङ गर्ने सुविधा प्रदान गर्नु पर्यो, क्याप हटाइदिनु पर्यो, रिस्क वेटेजलाई 100मा झार्नु पर्यो, तब मात्र सेयर बजारले लय समात्न सक्छ। यो काम अर्थमन्त्रीले गभर्नरसँग कोअर्डिनेसन गरेर अगाडि बढ्यो भने आश्वासन पुरा होला, नभए खालि कुरै मात्रै गर्ने, यिनले आश्वासन मात्रै दिने, कुरा मात्रै गर्ने, लगानीकर्तालाई उछाल्ने अनि फसाउने काम आगामी दिनमा नगरून् भन्ने अनुरोध गर्दै अब म तपाईहरुलाई तपाईहरुकै अनुरोधमा वैशाख 3 गते लकिङ पिरियड खोलेको यो Ruru hydro power company limited जो लगातार घटिराखेको छ, यसको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। 2024 4/15 मा यसको लकिङ पिरियड खोलेको थियो। यसरी लकिङ पिरियड खोलिसकेपछि एउटा जुन साइडवेजमा चलेको सटासट घटेर यहाँ पुगेको छ।
र यसको चाहिँ अब के छ त भन्दाखेरि अब यसको फन्डामेन्टलको अवस्था के लाउँदाखेरि इपिएस त राम्रै रहेछ, 23.90 भनेको एकदमै राम्रो हो। नेटवर्थ पनि 144.67 रहेछ Q2 को रिपोर्ट अनुसार। पी रेसियोमा पनि त्यति ओभर भ्यालुड छैन, पिपिपी रेसियोबाट पनि रियल भ्यालुमै देखिन्छ, तर ग्रोथ रेट चाहिँ 1.11 ले यसले फर्स्ट सेकेन्ड क्वार्टरमा यसको डिक्लाइन भएको रहेछ भन्ने कुरा यहाँबाट बताइराखेको छ भने क्वार्टरली रिपोर्टबाट हेर्दाखेरि यसको 49.33 करोड यसको पेड अप क्यापिटल रहेछ। नेट प्रफिटमा यतिले घटेको रहेछ। इपिएस पनि पहिलाको भन्दा यस्तो 23.9 रहेछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने फन्डामेन्टलमा राम्रै रहेछ कम्पनी। अब ब्रोकर प्रोबाट हेर्दाखेरि यो कम्पनी कसले बढी होल्ड गरेको छ भन्नुहुन्छ भने 47, 42, 7, 45, 14, 38 लगायतका ब्रोकरहरूले होल्ड गरेका रहेछन् भने ब्रोकर आजको बाईमा 7 नम्बरले बढी किनेको रहेछ 3180 किता, 47, 44, 58, 42 लगायतका ब्रोकरको आज बाई रहेछ भने सेल गर्नेमा 56 रहेछ, 5020 किता, 51, 50, 58, 36 लगायतका ब्रोकरको सेल रहेछ भन्ने कुरा यो चुकुलबाट जानकारी गराइसकेपछि जस्तै custom signal pro V2 daily signal observe please check the result भनेर यसले यस्ता प्रकारका एसएमएसहरू, सूचनाहरू, नोटिसहरू, त्यसपछि बाई सेलका कुराहरू, फन्डामेन्टल टेक्निकलका कुराहरू दिइराखेको छ, अपडेट गरिराखेको छ। तपाईँहरू यसलाई सब्सक्राइब गरेर शेयर बजारको कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि रुरु जलविद्युत कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले मेरो लगानीको यो एआई चार्टबाट हाइड्रो पावर सेक्टरको अवस्था के छ भनेर विश्लेषण गर्दा एउटा सपोर्ट जोनतिरै छ, 2400 देखि 2450 मा रहेछ र यसले चाहिँ आज ट्विजर बटम क्यान्डल फर्मेसन गरेछ। डबल क्यान्डल स्टिक प्याटर्नबाट यसलाई विश्लेषण गर्दा ट्विजर बटम क्यान्डल बनाएर डेको सिंगल क्यान्डलबाट विश्लेषण गर्दा मजाको ह्याम्बर क्यान्डल बनाएर र यसभन्दा अगाडि पनि रेड ह्याम्बर, आज ग्रिन ह्याम्बर 10.51 अङ्कले बढेर अब यहाँभन्दा तल जाँदैन कि एसएमए 100 को लाइनमा सपोर्ट लिएर माथि फर्कन खोजेको हो कि एकदमै सपोर्ट जोनमा छ। अब हाइड्रो पावरमा पनि कुनै पनि बेला फेरि अपरेटरहरूले अपरेसन गरिदिन सक्छन्, चलाइदिन सक्छन्, जसरी यसले फाइनान्स चलाइराखेका छन्। फाइनान्समा प्रफिट बुक गरेर फेरि हाइड्रो पावरतिर नआउलान् भनेर भन्न सकिँदैन। त्यसकारण हाइड्रो पावर एकदमै अहिले बाई जोनमा छ। लो क्यापका अलिकति अपरेटरहरूले चलाउन सक्ने सम्भावना कम्पनीहरू हेरेर तपाईँले लगानी गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। यहाँबाट फर्क्यो भने हाइड्रो पावरको फेरि लक्ष्य कहाँ हुन्छ, गन्तव्य 2690 देखि 2790 सम्म हुन्छ। र आजको दिनमा एलआइसिएन, एनआइसिएल, टिबिसिएल यो एआई चार्टको बाई लिस्टमा रहेछ। जस्तै एलआइसिएनलाई किन बाई लिस्टमा भन्यो भन्नुहुन्छ भने यो सपोर्ट जोनमा आज कति अङ्कले, 15 अङ्कले बढेर बन्द भएको रहेछ। र यसले के भन्यो, 1290 देखि 1305 मा बाई गर, 1350 देखि 85 देखि 1420 मा सेल गर, अनि 1:5.33 रिस्क रिवार्ड रेसियोले र 1290 भन्दा तल गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा तपाईहरुलाई जानकारी गराइदियो। यस्तो प्रकारको जानकारी लिएर सेयर किनबेच गर्न चाहनुहुन्छ भने यो पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यसमा सब्सक्राइब गर्दाखेरि तपाईले तल उल्लेख गरेको कोड प्रयोग गरेर जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि रुरु कम्पनीको अवस्था के छ त टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि भन्ने सन्दर्भमा रुरुको एउटा जुन साइड जस्तो यहाँ चलिराखेको थियो, यहाँ धेरै समयसम्म यही तलमाथि गरेको थियो। जब वैशाख 3 गते यसको लकिङ पिरियड खोल्यो, जुन प्रमोटरहरूको सेयर बेच्न पाउने जुन समय यसको सुरुवात भयो, त्यसपछि प्रमोटरहरूले व्यापक रूपमा सेलिङ दिँदाखेरि यहाँबाट हाम फाल्दै, ओह्रालीमा हाम फाल्दै यसको यात्रा कतिसम्म आएछ त भन्नुहुन्छ भने यो बुलिस क्यान्डल फर्मेसन गरेको दिन यसले 484.90 सम्मको यात्रा तय गरेछ। त्यहाँबाट फर्केर त्यही दिन फेरि हाई कति चुमेछ त भन्दाखेरि 555 सम्म चुमेछ। फेरि घटेर आजको दिनमा 509मा आएर बन्द भएको रहेछ र यसको लो भनेको 484.90 सम्म यो झरेको रहेछ। अब सपोर्ट यही नै भयो अहिलेको लागि, 485 देखि 510 को यो सपोर्ट भयो। अब यहाँभन्दा तल जाँदैन कि भनेर आशा गरौँ, किनभने यहीँ सपोर्ट जोनमा आएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर माथि गयो र फेरि करेक्सनमा रहेछ। यदि अझै घट्यो, अझै यसका प्रमोटरहरूले सेलिङको सेलिङ सेलिङको सेलिङ हान्यो भने फिबोनाचीको 1.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो, जुन 348.52 तिर छ।
यहाँभन्दा तल त जाँदैन, किनभने फन्डामेन्टल रूपमा सेकेन्ड क्वार्टरसम्म राम्रै छ, इपिएस पनि राम्रै छ र अब थर्ड क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ यस अवस्था यो यहाँबाट देखिन्छ भने अब माथि जाँदाखेरि यसको पहिलो रेसिस्टेन्ट 555देखि 600को हुनेछ। त्यस पछाडि यसको दोस्रो R2 भनेको कति हुन्छ, 655देखि 680को हुन्छ। त्यस पछाडि यतातिर धेरै समय यसले सपोर्ट लिएको थियो जुन 0.786 भनेको लगभग 700को यसको रेसिस्टेन्ट हुन्छ। त्यहाँभन्दा माथि गयो भने यसको 790देखि 815को अहिलेलाई रेसिस्टेन्ट हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। यो जोन जुन थियो यही जोनमा अबको स्ट्रङ के हुनसक्छ भन्दा रेसिस्टेन्ट हुनसक्छ। र अब यताबाट योबाट हेर्दाखेरि यसले 484.90मा सपोर्ट देखाइदियो। रेसिस्टेन्ट कति देखायो, 700देखि 729सम्म यो चोकुल्ली रेसिस्टेन्ट देखायो। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन यसले बनाएको अवस्था देखिन्छ भने भोल्युमबाट यसलाई विश्लेषण गर्दा भोल्युम पुरै नेगेटिभ भोल्युम छ, प्रमोटरहरूले बेचेको भोल्युम परे, एभरेज लाइनभन्दा माथि माथि भोल्युम परेको छ, तर आज अलिकति बढी सेलिङ भएको अवस्था देखिन्छ भन्ने कुरा यो रुरु कम्पनीको अवस्था तपाईँलाई जानकारी गराइसकेपछि सेकेन्ड क्वार्टरसम्मको रिपोर्ट एकदमै राम्रो छ, धेरै घटिसकेको छ र यहाँबाट फर्कन सक्ने सम्भावना छ। यदि अझै घट्यो भने 350तिर आउन सक्ने सम्भावना रहन्छ कि, तर त्यति नआउला, किन भन्दा 509मा क्लोजिङ दिएको अझै 200 150 अङ्कले त नघट्ला भन्ने पनि लाग्दछ। यस्तो अवस्था रुरु कम्पनीको जानकारी गराइसकेपछि आजको नेप्से बढ्नुको कारण र रुरुको अवस्थाको यो जानकारी गराइसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु भयो भने हामीलाई अझ हौसला आउनेछ र यस्ता भिडियोहरू पस्कँदै जानेछौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।